कार्तिक 27 गते महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्मदिन हो। महाकवि लक्ष्मीप्रसाद देवकोटाको 116औं जन्मजयन्ती तथा सम्मान पुरस्कार समर्पण कार्यक्रम सखी प्रतिष्ठानले देवकोटा संग्रहालय मैतीदेवीमा भव्य रूपमा सम्पन्न गरेको छ। सखी प्रतिष्ठानकी अध्यक्ष मन्जिला अनिलको सभापतित्वमा सम्पन्न कार्यक्रममा प्रमुख अतिथि सञ्चारकर्मी निर्देशक प्रकाश सायमी रहनुभएको थियो। महाकविको प्रतिमालाई माल्यार्पण गरेर कार्यक्रमको सुरु गरिएको थियो। अध्यक्ष मन्जिला अनिलद्वारा विशिष्ट अतिथिहरूलाई स्वागत गरिएको थियो।
पुरस्कृत गर्दैछौँ। यसै गरेर सम्मानित र पुरस्कृत हुने स्रष्टाहरू हुनुभयो स्वनामधन्य कविहरू, जसको एउटा उपस्थितिले मात्र पनि एउटा रौँ रौँमा ऊर्जा भरेको पाउँछ।
वरिष्ठ नियात्राकार घनश्याम राज कर्णिकारलाई देवकोटा नियात्रा सम्मान 2081, वरिष्ठ आख्यानकार र गायिका पद्मावती सिंहलाई देवकोटा गीतकार सम्मान 2081, वरिष्ठ कलाकार तथा साहित्यकार नरेन्द्र बहादुर श्रेष्ठलाई देवकोटा कलाकारिता सम्मान 2081, साहित्यकार र सूचना आयोगका आयुक्त कमला ओलीलाई बाल साहित्य र समाजसेवा सम्मान 2081 र डायस्पोरामा सक्रिय भए बापत विनोद स्पन्दनलाई देवकोटा साहित्य पुरस्कार 2081 प्रदान गरिएको थियो। सम्मानित पुरस्कृत प्रतिभाहरूलाई टीका सल ओढाएर फूलमाला र रुद्राक्षको माला सहित सम्मानपत्र प्रदान गरिएको थियो। स्पन्दन विनोद विदेश भएकाले उनका भाइ गणेश धिमालले पुरस्कार ग्रहण गरेका थिए।
बाल साहित्य एवं समाज सेवा सम्मान 2081 श्री कमला ओलीज्यू, काठमाडौँ, नेपाल। नेपाली बाल साहित्य, सञ्चार एवं समाज सेवाको क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदान अतुलनीय छ। बाल तृष्णा नामक बाल साहित्यिक पत्रिकामा 1.5 दशक सम्पादक प्रकाशक रहनु भएको यहाँले बाल बालिकामा नेपाली भाषा साहित्यप्रति अभिरुचि जागरण गरी बाल बालिकाका सिर्जनाहरूलाई आम पाठकमाझ पुर्याउनु भएको छ। हाल राष्ट्रिय सूचना आयोगको सूचना आयुक्त जस्तो गरिमामय पदको कार्यभार सम्हालिरहनुभएका यहाँका जेलभित्रकी साथी बालकथा सङ्ग्रह लगायत थुप्रै बाल साहित्यका रचनाहरू प्रकाशित भएका छन्। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बेलायत तथा डिसी मेट्रो च्याप्टरका साथै त्रिमूर्ति निकेतनबाट सम्मान एवं कदर पत्र प्राप्त गर्नुभएको यहाँले बाल साहित्य एवं समाज सेवाको क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च प्रशंसा गर्दै देवकोटा बाल साहित्य एवं समाज सेवा सम्मान 2081 अर्पण गर्दछौँ। यहाँको आरोग्यपूर्ण दीर्घ जीवनका लागि सुस्वास्थ्यको कामना गर्दै सत्कार्यहरूले निरन्तरता पाइरहोस्। हार्दिक शुभकामना। मन्जिला अनिल, अध्यक्ष, सखी प्रतिष्ठान। मिति 2081 कार्तिक 27 गते, रोज दिन शुभम। प्रमुख अतिथि प्रकाश सामी। म सम्मान पत्र ग्रहण गरिदिनु हुन कमला ओलीज्यूलाई पुनः अनुरोध गर्दछु र प्रमुख अतिथिज्यूले सम्मान पत्र अर्पण गर्दै हुनुहुन्छ। यो सम्मान प्रदान गर्दै गर्दा यो निकै महत्त्वमा गर्नुभएको अतुलनीय योगदानले नेपाली वाङ्मय झलमल्ल भएको महसुस आम नेपाली साहित्य प्रेमीहरूले गरेका छन्। नेपाली नियात्राको आधुनिक कालको दोस्रो चरणका सशक्त लेखक यहाँमा विदेशको वर्णन गर्दै जाने र त्यसमा नेपाल मैत्री आग्रह, अनुभव तथा शुभेच्छा मिसाउने विशेषता रहेको छ। पाठकलाई चित्त बुझाउन सक्नु नै आफूले पाउने सबैभन्दा ठुलो पुरस्कार ठान्नुहुने यहाँ दर्जनौँ पुरस्कार, सम्मान तथा अभिनन्दनबाट सुशोभित हुनुहुन्छ। अत यहाँले नेपाली समाज विकासका लागि गर्नुभएका यावत योगदान तथा विशेषतः नियात्रा विधा मार्फत नेपाली वाङ्मयमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै देवकोटा नियात्रा सम्मान 2081 अर्पण गर्दछौँ। यहाँको आरोग्यपूर्ण दीर्घ जीवनका लागि सुस्वास्थ्यको कामना गर्दै सत्कार्यहरूले निरन्तरता पाइरहोस्। हार्दिक शुभकामना। तलको ऐजन आदरणीय घनश्याम राज कर्णिकारज्यूले सम्मान पत्र ग्रहण गर्दै हुनुहुन्छ। यो खुसीको क्षणमा तपाईँ हामीले पनि ताली बजाएर खुसी व्यक्त गरिरहेका छौँ।
हार्दिक धन्यवाद पनि क्रममा पुर्याउनु भएको योगदान अतुलनीय छन्। जीवनका गीतहरू धेरै दिनपछि लगायतका गीती एल्बम सार्वजनिक गरिसक्नुभएका यहाँ दर्जनभन्दा बढी सङ्घ संस्थाबाट पुरस्कृत, सम्मानित एवं अभिनन्दित भइसक्नु भएको छ। गुन्जन नामक नारी साहित्यिक सङ्घको संस्थापक अध्यक्ष तथा विभिन्न साहित्यिक एवं सामाजिक संस्थामा आबद्ध यहाँले जीवनका यस कालखण्डसम्म गर्नुभएका योगदानको उच्च कदर गर्दै देवकोटा गीतकार सम्मान 2081 अर्पण गर्दछौँ। यहाँको आरोग्यपूर्ण दीर्घ जीवनका लागि सुस्वास्थ्यको कामना गर्दै सत्कार्यहरूले निरन्तरता पाइरहोस्, हार्दिक शुभकामना। आदरणीय पद्मावती सिंहज्यूले सम्मान पत्र ग्रहण गर्नुहुनेछ र यो चरणमा तपाईँ हामी सबैजनाले पक्कै खुसी व्यक्त गरिरहेका छौँ। उहाँलाई उत्तरोत्तर प्रगतिको दर्जन साहित्य, सामाजिक एवं कला सम्बन्धी सङ्घ संस्थाको उच्च पदमा रहेर कार्य गरिसक्नु भएको यहाँ हाल आधा दर्जन सङ्घ संस्थामा सक्रिय रूपमा लागिरहनु भएको छ भने यहाँका दर्जन जति बृहत कला प्रदर्शनी भइसकेका छन्। प्रसिद्ध साहित्यिक पत्रिका जनमतको सल्लाहकार यहाँ कला, साहित्य एवं सामाजिक क्षेत्रमा विभिन्न सङ्घ संस्थाबाट दुई दर्जनभन्दा बढी पुरस्कार तथा सम्मानबाट सुशोभित हुनुहुन्छ। जीवनको यस कालखण्डसम्म नेपाली भाषा, साहित्य, सामाजिक तथा विशेष गरी कला क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै देवकोटा कलाकारिता सम्मान 2081 अर्पण गर्दछौँ। यहाँको आरोग्यपूर्ण दीर्घ जीवनका लागि सुस्वास्थ्यको कामना गर्दै सत्कार्यहरूले निरन्तरता पाइरहोस्, हार्दिक शुभकामना। आदरणीय नरेन्द्र बहादुर श्रेष्ठजीले आफ्नो सम्मान पत्र ग्रहण गर्दै हुनुहुन्छ। हामी हार्दिक बधाई पनि ज्ञापन। साहित्य पुरस्कार 2081 डायस्पोरा श्री विनोद प्रसाद धिमाल, स्पन्दन विनोदज्यू, बेलायत, युरोप। यहाँले प्रवासमा रहेर नेपाली भाषा साहित्य प्रवर्धनका लागि विभिन्न विधाका आधा दर्जनभन्दा बढी कृतिहरू लेखन, प्रकाशन लगायत थुप्रै साङ्गीतिक दृश्य चित्रमा अभिनय तथा गीत लेखन गरिसक्नु भएको छ। साथै चारु साहित्य सम्मान 2081, काव्य म्युजिक अवार्ड 2081, नयाँ कृति रत्न 2080 एवं नयाँ रजत महोत्सव पदक 2079, आधुनिक मोतीराम भट्ट अलङ्कार 2078 लगायत दर्जन जति सम्मान एवं पुरस्कार प्राप्त गरिसक्नुभएका यहाँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज लगायत विभिन्न सङ्घ संस्थाका तहगत संरचनामा रही सफलतापूर्वक कार्यभार सम्हालिसक्नु भएको हुँदा यहाँले प्रवासी भूमिमा रहेर पनि नेपाली भाषा साहित्यका लागि गर्नुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै देवकोटा साहित्य पुरस्कार 2081 ससम्मान अर्पण गर्दछौँ। यहाँको आरोग्यपूर्ण दीर्घ जीवनका लागि सुस्वास्थ्यको कामना गर्दै सत्कार्यहरूले निरन्तरता पाइरहोस्, हार्दिक शुभकामना। स्पन्दन विनोदज्यूको भाइ, माफ गर्नुहोला, मैले उहाँको नाम चाहिँ यति बेला
गणेश धिमाल।
गणेश धिमालज्यू, धन्यवाद रेणुकाजीलाई। गणेश धिमालज्यूले सम्मानपत्र ग्रहण गर्दै हुनुहुन्छ, पुरस्कार भनौँ, पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ। र अब हामी
अतिथिको मन्तव्य राख्दै वरिष्ठ पत्रकार तथा चलचित्रकर्मी र साहित्यकार प्रकाश सायमीले नेपाली साहित्यलाई विश्वमा पुर्याउन गर्नुभएको प्रयासलाई हामीले बुझेर उहाँलाई विश्वमा पुर्याउने कार्यमा लागे मात्र उहाँप्रतिको सच्चा सम्मान हुने बताउनुभयो।
आइसल्यान्डका बारेमा लेखे, आइसल्यान्डमा सर्प हुँदैन, सेना हुँदैन, प्रहरी हुँदैन भनेर। तर हामीलाई देवकोटाले शाकुन्तलमै त्यो कुरा सिकाइदिनु भएको थियो। देवकोटाको मलाई चमत्कारिक शक्तिहरू धेरै अनौठो अनौठो लाग्छ। उहाँले नेपाल भारत पुस्तकालय स्थापना हुँदा सदस्य बनाउने जुन काम गर्नुभयो, त्यसमध्ये उहाँले अन्तिम उहाँको विद्यार्थी तेजेश्वर बाबु गङ्गालाई लगेर सदस्य बनाउनु भएको कुरा छ। अन्य विद्यार्थीहरूलाई उहाँले बनाउनु भएको छ। हरिप्रसाद रिमाललाई उहाँ अत्यन्त जिस्किएर वा प्रेमले एउटा नाम दिनुभएको थियो उहाँले, दिल्ली बजारको हिरो भनेर। हरिप्रसाद रिमाल जीवनभर देवकोटाले दिएको त्यो नामलाई सम्झिरहनुहुन्थ्यो। नाम त उहाँले कैयौँलाई दिनुभएको छ। यहाँ धेरैलाई थाहा छैन होला, यो जमलमा रहेको रानी पोखरीको छेउको एउटा प्रसिद्ध सिनेमा हल छ, विश्वज्योति सिनेमा हल। त्यो नामाकरण पनि उहाँले नै गरिदिनु भएको हो। उहाँका विद्यार्थी देवेन्द्र शमशेरले त्यो हल उद्घाटनको लागि उहाँलाई बोलाउनु भयो। अनि यो हलको नाम के राख्ने गुरुजी भनेर सोद्धा उहाँले मञ्चमा उभिएर विश्वलाई ज्योति दिने यो विश्व ज्योति हो भनिदिनु भयो। र मैले त अस्ति पनि भने त्यहाँ मोहन सराफजीलाई, त्यहाँ हलको भित्तामा चाहिँ महाकवि देवकोटाद्वारा नामाङ्कन गरिएको लेख्न तपाईँले किन कन्स्याइ गर्नुभयो? त्यति लेखिदिएको भए देवकोटासँग सिनेमाको सम्बन्ध कस्तो एउटा रमाइलो प्रसङ्ग हुन सक्थ्यो। यहाँ लेखिएको एउटा पङ्क्ति छ, उडी छुनु चन्द्रिएक। उही बेला फिल्म निर्देशक प्रकाश थापाले सिन्दुरमा प्रयोग गर्नुभयो। आज यहाँ धेरै साङ्गीतिक प्रसङ्गहरू आयो, मथुराजीले गाउनुभयो, पद्मावती सिंहज्यूले गाउनुभयो। देवकोटाको मुना मदन नेपालमा भन्दा पहिला भारतको पश्चिम बङ्गालको कालिम्पोङको कुमुदिनी होम्सले गाएको थियो। कुमुदिनी होम्सले त्यसलाई मञ्चन गरेको थियो। त्यो खबर सुनेर यहाँका नेपाली रङ्गकर्मीहरूले त्यो नाटक हेर्न गए। कालिम्पोङमा रञ्जित घिसिङको निर्देशनमा नवीन बर्देवाको सङ्गीतमा मुना मदन मञ्चन भएपछि मात्र अनि नेपालमा यसको मञ्चनको प्रारम्भ भयो। हामी कति ढिलो देवकोटालाई चिन्दो रहेछौँ, जबकि देवकोटा उहीँ पहिला चिनिसकिएको थियो। भारतमा पश्चिम बङ्गालमा रहेका नेपालीहरूलाई बङ्गालीहरूले हेपेर हामीसँग रविन्द्र सङ्गीत छ, तिमीहरूसँग के छ भन्दाखेरि त्यसपछि अगमसिंह गिरीले मात्र नेपाली सङ्गीतलाई हामी देवकोटा सङ्गीत भन्छौँ भनेर नामाकरण गर्नुभयो। हाम्रो देवकोटा सङ्गीत त्यहाँबाट सुरु भयो। त्यसले गर्दा देवकोटालाई जति जति हामीले खोज्दै गयौँ, हामीले विदेशको भूमिमा उहाँको गुन्जिएको स्वर, चाहे त्यो रञ्जित घिसिङको निर्देशनमा मुना मदन होस्, कर्मयोजनको सङ्गीत निर्देशनमा भएको मुना मदन मेन्दु होस्, यहाँ पछि पछि मात्र भयो। यहाँ त धेरै पछि आएर कोमल गुरुङले मुना मदन मञ्चन गर्नुभयो अम्बर गुरुङको सङ्गीतमा, त्यति सफल भएन। पछि फेरि सांस्कृतिक संस्थानले चन्द्रराज शर्माको सङ्गीत निर्देशनमा त्यसलाई मञ्चन गर्नुभयो। त्यो मुना मदन निकै चर्चित भयो। त्यो मुना मदन चर्चित भएर पनि रेडियोमा बज्ने अलग्गै एउटा गीत।
कार्यक्रममा महाकविका रचना, गीत, कविताहरू विभिन्न स्रष्टाहरूले प्रस्तुत गर्नुभएको थियो।
कुन सामग्री पूजा गर्ने साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री साथी यात्री, बीच सडकमा ईश्वर हिँड्दछ साथ, साथी यात्री, बीच सडकमा ईश्वर हिँड्दछ साथ, चुम्दछ ईश्वर काम सुनौला।
मुना छातीको जुहार। पृथ्वीतिर नहेर मुना म पनि आउँछु, आँखाको आँसु लिएर चिनो म भेट्न आउँछु। प्रेमको हिरा छुटेको तल म आउँछु। कसरी खायो आगोले दिदी कमलको शरीर।
कवि मोमिनाले देवकोटामाथि लेखिएको आफ्नो निबन्ध वाचन गरेकी थिइन्। साहित्यकार किशोर पहाडीले कुन मन्दिरमा जान्छौ यात्री गीत गाएका थिए। यसैगरी इन्दिरा ढकाल, मथुरा प्रधान, कमला रिसालले महाकविका रचनालाई गाएर श्रद्धा व्यक्त गरेका थिए। कवि मुरारी सिग्देलले महाकविको भिखारी कविता वाचन गरेका थिए। झ्याउरे छन्दलाई कविता लेखन पुनर्जागरण अभियानकी अभियन्ता, पत्रकार तथा साहित्यकार रेणुका भट्टराई मञ्जरीले झ्याउरे छन्दमा महाकविको बारेमा लेखिएको कविता वाचन गरेकी थिइन्।
लक्ष्मी तिमी हिरा र मोती देशको गहना, लक्ष्मी तिमी हिरा र मोती देशको गहना, छ्याउरे बोके विश्वमा लाने हाम्रो छ चाहना, छ्याउरे बोके विश्वमा लाने हाम्रो छ चाहना। नेपाल हाम्रो स्वर्गको टुक्रा विश्वको नमुना,
अवलोकन गुलाबहरूको हाँसो बिच यो एक उन्यौको रोदन। को होला त्यो, को होला यो कसको छोरा कसको बाबु गरिब, को होला यो कसको छोरा कसको बाबु गरिब, कुन आमाले काख लिँदामा बल्थे मृगका दुई दीप, कुन आशाले नजर खुलायो चन्द्र सूर्य चन्द्रको नजर समीप, सूर्य चन्द्रको नजर समीप, किन मुर्झायो किन ओइलायो किन मधुरो यो जीवन दीप। बुद्धदेवको नजर अगाडि यही भिखारी आए थियो, मूर्ति यसैमा शब्द यिनैमा मुटुको सुल कराए थियो। महान दयाको सागर ठुलो शब्द यिनैमा लहराए थियो, भेष यसैले बलिको सेकी पवित्र पारी निष्ठुराए थियो। कालो बादलबाट खसेको अन्धकारमा भित्र पसेको ईश्वर हो कि भिखारी, कालो बादलबाट खसेको, कालो बादलबाट खसेको अन्धकारमा भित्र पसेको ईश्वर हो कि भिखारी। बोल्दछ ईश्वर हृदय घुसेका घर घर आँगन चारी, बोल्दछ आर्त ध्वनिमा बोल्दछ करुणा मृत दिल भारी, युगभरको आँसुहरूको सार अपार उतारी, माग्दछ करुणा भाइहरूमा आई पृथ्वी वारी, माग्दछ भिक्षा ईश्वर मेरो आँगनको एक भिखारी, माग्दछ भिक्षा।
कवि रीता खत्रीले महाकवि बारे लेखिएको रचना वाचन गरेकी थिइन्। माननीय मीना श्रेष्ठले राजनीतिको कोट फुकालेर आफू एउटा कविको रूपमा महाकविलाई श्रद्धा व्यक्त गर्न उभिएको बताएकी थिइन्। कार्यक्रममा नियात्राकार प्रतीक ढकाल, पत्रकार एवं राजनीतिकर्मी देवप्रकाश त्रिपाठीले महाकविको व्यक्तित्वबारे प्रकाश पारेका थिए। महाकविका छोरा डाक्टर पदम प्रसाद देवकोटाले अंग्रेजी रचना वाचन गरी आफ्ना पिताको यस्तो कार्यक्रम आयोजना भएकोमा आयोजक सखीलाई धन्यवाद दिएका थिए। अनिलनाथ उप्रेतीको स्वर र सङ्गीत रहेको मेरो जीवन कस्तो गीत पनि सार्वजनिक गरिएको थियो। सखी प्रतिष्ठानकी उपाध्यक्ष गायिका कमला रिसालले देवकोटाको रचनालाई मधुर स्वरबाट गायन गरी उपस्थित पुरस्कृत सम्मानित सबै अतिथिहरूलाई धन्यवाद दिएकी थिइन्। कार्यक्रममा देवकोटाकी भान्जी कमला उप्रेती, अनेसास क्यानाडाका संस्थापक सुरेन्द्र उप्रेती, अनेसास नेपाल च्याप्टरका अध्यक्ष राजेन्द्र केसी, कवि शिव अधिकारी, कवि कृष्ण बाउसे, कवि प्रद्युम्न जोशी, गीतकार सुभाष चन्द्र ढुङ्गेल, गीतकार शिला पन्त, टीकाराम यात्री, कथाकार विक्रम भक्त जोशी, हरिश कल्पित, राज रजक, मिसन अधिकारी, मेघा उप्रेती, सुधीरनाथ उप्रेती र सपना उप्रेती लगायतको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रमलाई कवि भैरवी भूगोलको सुन्दर सञ्चालन रहेको थियो। विगत 4 वर्ष अगाडि खोलिएको यस प्रतिष्ठानले विविध कार्यक्रम गर्दै आएको छ।